होइन, सौताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अनि जेठी सौताको छोराले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ, विदेशमा बस्नुहुन्छ होला। देवेन्द्र दाईले ल्याएर झमेला पार्यो भन्ने खालको मनमा त्यस्तो शङ्का नगर्नु होला, त्यो अपराध हुन्छ। यो बच्चा हेर्नुहोस् होइन, कानुनी हिसाबमा मैले दिएर पनि हुँदैन, कानुनले दिने हो होइन, अपाङ्ग भनेर पनि दिएको पनि होइन, कानुनले दिने हो।
कानुनले दिने हो। बच्चा लिएर मात्रै आएको हो भने हामीले पनि विश्वास गर्दैनथ्यौँ। मृत्यु भयो भाइको, त्यस पछाडि अब बुहारीले नानीहरू लिएर आए। अब हाम्रो चाहिँ भनाइ के हो भने अब यहाँ जेठी कान्छी मिलेर अब जेठीका छोरा बुहारीहरूसँग पनि मिलेर यही ठाउँमा बसे हुन्थ्यो भन्ने हो हाम्रो भनाइ चाहिँ। अब तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ अब बच्चाहरूलाई पढ्ने व्यवस्थापन गरिदिनु भएको रहेछ, गरिदिनु भयो। अब त्यो बुहारीलाई बस्ने बासको व्यवस्थापन गरिदिनु भएछ।
हाम्रो चाहिँ
यसमा तपाईँहरूलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर
र यस्ता दुखी गरिबहरूलाई तपाईँहरूले सधैँ सहयोग गरिराखेको हामीले पनि हेर्न पाऊँ। अब यो बिचमा पनि अब नागरिकता बनाउने विषयमा पनि अब केही त्यस्तो समस्या आएछ भने हामीलाई सम्झिनुहोस्, हामीले पनि सक्ने, हामीले गर्दा हुने कुरामा हामी पनि पछि पर्दैनौँ।
जोड जोड दर्शकवृन्द, पक्कै पनि यी बच्चाको दुई बच्चाको जन्मदर्ता भयो भने जुनिता समाङफे, जुनिता फाउन्डेसन अमेरिकामा हुनुहुन्छ र केही समयमा चाहिँ नेपालमा आउनुहुन्छ। परदेखि अहिले मिना तामाङको 4 बच्चा र मिना साम्बा लिम्बूको एउटा बच्चा भर्खरै मात्रै 2-4 दिन मैले एउटा इङ्ग्लिस बोर्डिङमा मलाई लगाएको छु र यी बच्चालाई पनि मैले जोड दिएको छु। त्यस कारणले दिदीले नै भन्न सक्नुभएको छैन। जन्मदर्ता बनायो भनेर मलाई एकदम लामो होइन सन्देश, मार्मिक सन्देश जुनिता समाङफेज्यूले दिदीले देखिसकेपछि यी अपाङ्ग हाम्रो लक्ष्मी परिवारको बच्चालाई पनि माया गरेर हामीले जन्मदर्ता गर्नको लागि आज खोटाङ हलेसीसम्म हामीले दुःख गरेका छौँ। अब तपाईँले पनि दुःख गर्नुहोस्, सहयोग गर्नुहोस् यी बिचरालाई है। अब जे जसोसुकै पनि अपाङ्ग हो, उनले गर्न सक्दैन भन्ने सबै थाहा भइसक्यो।
सबैलाई थाहा छ।
अनि त्यसमाथि सानो अबोध बच्चाहरूले त अब झन् साह्रो अब के गर्ने त्यहाँ त, त्यो त बोल्ने ठाउँै छैन होइन। अब यस्तोले सहयोग नगरे अब कसैले गर्ने हो? हामीले पनि दुईवटा हात खुट्टा हुनेले त यहाँ कस्तो खानु धाउ धाउ पर्छ।
सङ्घर्ष गर्नुपर्छ बिहान बेलुका खानलाई भने अब खुट्टा पनि नचल्ने, त्यति हात पनि नचल्ने भएपछि त गाह्रो छ नि।
अब गाह्रो छ। अब त्यस्तो मान्छेले किन बिहे गरेको, किन दुई दुईवटा बच्चा जन्माएको भनेर नि त प्रश्न उठ्न सक्छ। त्यो चाहिँ जन्मिसकेपछि एउटा प्राकृतिकको then हो होइन र, अनि एउटा भाग्यको रेखा पनि हो। त्यसले दोस्नु हाम्रो राम्रो उचित पनि होइन, हो र होइन,
अब नसक्ने मान्छेले किन बच्चा जन्माएको भन्नु त यो गलत कुरा हो नि त।
गलत कुरा हो। अनि त्यस कारणले पनि तपाईँले सहयोग गर्नुहुन्छ होला। र जुनिता समाङफे दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि पक्कै नै यो बच्चा रुँदैछ पनि, के भयो, कुट्यो भाइले? अनि बच्चाको चाहिँ जन्मदर्ता भयो भने अहिले इङ्ग्लिस बोर्डिङमा पढेर यहाँ हलेसीको एउटा नाम रोसन राख्नेछ। जहीँ पढे पनि त आखिरी यहीँको त हो नि, यहीँको नाम त यहीँको जोडिन्छ, यो मान्छे कहीँको जोडिन्छ, यहीँको जोडिन्छ, यहीँदेखि जन्मदर्ता पाएको छ होइन।
यहीँको हलेसीकै हो, यहीँ जोडिन्छ।
त्यस कारणले उहाँको जेठी होइन सौताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने अनि जेठी सौताको छोराले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ, विदेशमा बस्नुहुन्छ होला। देवेन्द्र दाईले ल्याएर झमेला पार्यो भन्ने खालको मनमा त्यस्तो शङ्का नगर्नु होला, त्यो अपराध हुन्छ। यो बच्चा हेर्नुहोस् होइन, कानुनी हिसाबमा मैले दिएर पनि हुँदैन, कानुनले दिने हो होइन, अपाङ्ग भनेर पनि दिएको पनि होइन, कानुनले दिने हो होइन र।
कानुनले दिने हो।
कानुनभन्दा बाहिर हामी जाँदैनौँ। जोड सजीकरण तपाईँहरू परिवारले गर्नुभएको, यहाँको स्थानीय अनि उहाँको परिवार, उहाँको आफन्तले गर्नुभएको होइन र, सहजीकरण भएको भन्दै हामी अपडेट गराउँछौँ। उहाँको जन्मदर्ता कसरी बन्यो, के भयो बन्यो, कति झन्झट भयो भनेर हामी फलो गर्दै गर्नुहोला। हामी पक्कै पनि अब उहाँको नागरिकताको लागि निकै कुर्नुपर्नेछ र उहाँको घरको लागि चाहिँ अब हामी यता र उता हिँड्दाखेरि धेरै खर्च भइसक्यो। तपाईँहरूले पनि सहयोग गर्नु मन छ भने पक्कै नै सहयोग गर्दै गर्नुहोला भन्दै अहिले बिदा चाहन्छ। हस्त नमस्ते।
नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD लगायत विभिन्न अनलाइनहरूमा हार्दिक स्वागत छ र एकमुष्ट माया छ तपाईँहरूलाई। यतिखेर हामी त्यही लक्ष्मीको कामको सिलसिलामा नै छौँ र यहाँ अहिले चाहिँ हामी वडा सचिवसँग छौँ। सरबाटै सुरु गरौँ आज के के बन्यो लक्ष्मीको विषयमा भनेर। सचिवज्यू नमस्कार।
नमस्ते।
नमस्ते, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो विभिन्न अनलाइन टेलिभिजनहरूमा। आज लक्ष्मीको कागजातहरू, उसले नागरिकता पाउने कुराहरू के के तपाईँको तर्फबाट भयो?
यस्तो सर, अब सर्वप्रथम त उहाँको श्रीमान बिते पश्चात उहाँहरूको अहिलेसम्म वडा कार्यालयमा आएर बिहे दर्ता पनि गर्नुभएको रहन्छ र उहाँसँग पनि अनलाइन अहिले जुन मान्यता प्राप्त चाहिँ जन्मदर्ता समेत नभएको कारणले गर्दा उहाँको सबै काम चाहिँ आज बन्न सकेन।
हजुर।
र आजको मितिमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ जुन बिहे दर्ताको कुरा अध्यक्षबाट बिहे प्रमाणित भयो, उहाँको श्रीमान बितिसके पश्चात चाहिँ बिहे प्रमाणित गर्नुपर्ने भएको हुनाले बिहे प्रमाणितको काम हामीले गरिसक्यौँ र उहाँको श्रीमानको मृत्यु भएको जुन मृत्युदर्ता प्रमाणपत्र जारी भइसक्यो र भोलिसम्ममा चाहिँ उहाँको जन्मदर्ता प्राप्त भइसकेपछि नागरिकताको सिफारिस र निस्को बाबुहरूको चाहिँ जन्मदर्ताको काम अगाडि बढ्नेछ। र सकेसम्म सकभर हामीले सर्वप्रथम चाहिँ लक्ष्मीको नागरिकता बनाउने कामलाई अगाडि बढाएर अनि बच्चाको जन्मदर्ता बनाऊँ भन्ने कुरा चाहिँ अब हजुरसँग सल्लाह भएको छ। त्यही अनुसार मलाई लाग्छ भोलिसम्ममा लक्ष्मीको सबै काम एउटाबाट हुनेछ भन्ने आशा राखेको छु।
ए वाडाबाट।
हजुर, वडाबाट हुने काम।
हामी बिचमा बोल्दा बोल्दै तपाईँको परिचय पनि खुलाइदिउँ।
नमस्कार, म चाहिँ नारायण आचार्य, यस वडाको वडा सचिव।
नारायण आचार्य।
म अधिकृत छैटौँ पदमा अहिले कार्यरत छु र मेरो स्थायी घर चाहिँ यही खोटाङ जिल्ला अन्तर्गत दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका 8 नम्बर वडा कार्यालय पर्दछ र हाल चाहिँ अब यही वडा सचिव पदमा यही वडामा कार्यरत छु।
स्थायी घर कति वर्ष भयो सर
म चाहिँ अहिले यस वडामा त भर्खर अस्ति माघबाट आएको हो र विगत 5 वर्ष अगाडिदेखि चाहिँ यही पालिका अन्तर्गतको विभिन्न शाखा र वडा कार्यालयमा कार्यरत थिएँ।
यहाँ? ए माघबाट कार्यरत हुनुहुन्छ। लक्ष्मीको विषयमा केही सुन्नुभएको थियो हजुरले?
उहाँको विषयमा मैले चाहिँ त्यत्रो चिनाइरहन्छु, तर युट्युबमा हेर्नमा चाहिँ हामीले केही न केही उहाँले दुःख पाएको जुन पीडाहरू चाहिँ यहाँ वडामा आइकन सुन्न पाएको थियौँ, तर प्रत्यक्ष उहाँलाई मैले भेटेर र उहाँको बारेमा त्यति धेरै चाहिँ मलाई थाहा थिएन।
ए ए थाहा थिएन।
यहाँ चाहिँ हल्ला हुन्छ हाम्रो अब कार्यालय सहयोगी दाई लगायतको यहाँ जुन समाजबाट चाहिँ उहाँको बारेमा केही न केही बुझिएको थियो, सुनिएको थियो।
सुन्ने त।
हजुर,
आज बनाउनु भएको डकुमेन्टहरू एकचोटि देखाइदिनुहोस् न, के के भयो लक्ष्मीको विषयमा।
उहाँको चाहिँ अब एउटा उहाँको श्रीमानको मृत्युता प्रमाणपत्र भएको छ,
ए ए यो चाहिँ
मृत्यु दर्ता।
मृत्युदर्ता
बनाउनै भएको थिएन उहाँहरूले है?
अहिलेसम्म बनाउनु भएको थिएन रहेछ।
ए त्यही त यो।
किनभने अब लक्ष्मी चाहिँ कसको श्रीमती हो र उहाँ को भन्ने कुरा कागजी रूपमा उहाँको पहिचान आजबाट भयो।
ए ए
हजुर हजुर हो, यो मृत्यु दर्ता खुल्यो यति भएपछि होइन,
अनि यति भएपछि र अर्को चाहिँ यो विवाह प्रमाणित,
खुल्यो।
विवाह प्रमाणित
ए ए
हजुर, उहाँ जुन लक्ष्मी र केदारको चाहिँ विवाह
सधैँ
हजुर
भएको हो कि होइन भन्ने कुरा चाहिँ आजबाट प्रमाणित गरेको छ।
यसले प्रमाणित गर्यो। हजुर
ए यो चाहिँ केदारसँगै जीवन चाहिँ होइन?
उहाँले बिताउनु भएको हो र केदारकै बच्चा हो र उहाँले केदारसँगै बिहे गर्नुभएको रहेछ भन्ने कुरा आजबाट प्रमाणित भएको छ, खुलेको छ।
ए यहाँ चाहिँ अब
यस वडा कार्यालयले यो चाहिँ उहाँको श्रीमती हो, यो विवाह दर्ता जस्तै, यो
हजुर
विवाह दर्ता एक
विवाह दर्तै भनौँ न होइन, उहाँको मृत्यु
हजुर, हो
प्रमाणित।
भइसकेपछि पनि यो प्रमाणले चाहिँ उसको नागरिकता बन्नलाई चाहिँ सहजीकरण गर्छ।
ए यो जुन यो मृत्यु दर्ता त उहाँको सम्बन्धित मान्छेहरू आइहाल्नु भयो, अनि यो जस्तो विवाह दर्ता चाहिँ होइन, विवाह यो प्रमाणित सम्बन्धमा भन्ने चाहिँ अब सम्बन्धित मान्छे चाहिँ को को आउनु भएको थियो हो भनेर?
गर्छ। हजुर हजुर। ए आज चाहिँ स्वयं लक्ष्मीता आइहाल्नुभयो र उहाँको सासू पनि आउनुभएको थियो र स्थानीय जुन यहाँको चाहिँ दलित परिवारको व्यक्तिहरू हुन्छ, बुद्धिजीवी, जस्तै पवन परिवार, उहाँ चाहिँ हाम्रो यो हलेसी मन्दिर व्यवस्थापन समितिको सचिव पनि हुन्छ र यहाँको स्थानीय बुद्धिजीवीहरू आउनुभएको थियो।
बुद्धिजीवी। ए ल ए अँ
उहाँहरूको संयुक्त टोलीले यो चाहिँ केदारकै श्रीमती हो र केदारकै बच्चा हो भन्ने कुरा खुलिसकेपछि मैले पनि यो कागजात चाहिँ अगाडि बढाएको हो र यहाँको समाजबाट हामीले यहाँको बुद्धिजीवी स्थानीयलाई सोद्धाखेरि उहाँहरूबाट चाहिँ जुन लक्ष्मी केदारसँगै विवाहित रहेर बसेको हो भन्ने कुरा खुल्न आएको छ।
हो बढाउनु भयो,
अनि उसको काका काकी अनि के अरे उहाँको दाजुभाइहरू पनि आउनुभएको थियो,
खोल्न आएछ।
आउनु भएको
मैले देखिरहेको थिएँ बाहिर होइन, आउनुभएको थियो।
ए अब हामी भोलि जन्मदर्ता चाहिँ लक्ष्मीको जन्मदर्ता चाहिँ आइपुगेपछि चाहिँ सम्पूर्ण कामहरू लगभग लगभग यहाँबाट सकिन्छ होला।
सायद मलाई लाग्छ जन्मदर्ता आयो भने त्यो काम गर्न त्यति धेरै समय लाग्दैन र अब मैले मेरो तर्फबाट गर्ने त नानी बाबुहरूको जन्मदर्ता हो र अरू जुन मैले पर्सनली काम गरे पनि त्यसमा चाहिँ प्रमाणित गर्ने र हस्ताक्षर गर्ने अध्यक्षबाट हुन्छ नागरिकताको सिफारिसमा र बिहे प्रमाणित कागजात, उहाँको जन्मदर्ता र अरू अन्य आवश्यक सपोर्टिङ डकुमेन्ट पेस गरिसकेपछि उहाँले नागरिकता प्राप्त गर्नुहुन्छ भन्ने मलाई चाहिँ आश लाग्छ।
हजुर हजुर हस् लाग्छ है। अन्त्य अन्त्यतिर छौँ कार्यक्रमको होइन। जस्तो लक्ष्मी परिवार चाहिँ एकदम गाह्रो भयो क्या उहाँको, खास चाहिँ यो लक्ष्मी यो केदारको श्रीमती होइन, उहाँको चाहिँ अब यो प्रमाणितहरू कसरी गर्ने, एकअर्कामा अब कान्छी लक्ष्मी त उहाँको चाहिँ अब दिदी मतलब सौता दिदी पनि हुनुहुँदो रहेछ, अनि हामीले त फोनबाट पनि थ्रेटन पनि आयो विदेशबाट कि ल भन्नु पनि पर्छ यहाँ दर्शकहरूलाई होइन, त्यो पनि हामी लास्टमा सुनाउनेछौँ, देखाउनेछौँ।
हजुर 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 हजुर
कसरी हुन्छ त अब म जेठी हुँदा हुँदै भन्ने कुराहरू आयो क्या सर।
हजुर हजुर
उहाँ चाहिँ विदेश हुनुहुँदो रहेछ, तर एउटा मानवताको हिसाबले ऊ आफै अपाङ्गता भएको हिसाबले गरिदिए त राम्रै हुन्छ दिदी भनेर म आफै सम्पर्कमा रहेँ।
हजुर
अझै तपाईँको त जे जस्तो भए पनि श्रीमानले श्रीमती ल्याएको, तपाईँकै छोरा सोसरा बिचरा सानो सानो दुईवटा बच्चा छन्, अनि हामी को कोले त यति धेरै सहयोग गरिरहेका छौँ, तपाईँको तर्फबाट पनि गरिदिनुहोस् न भनेको उहाँले मान्नु भएन।
हजुर
अब यो नमानेपछि यो एक खालको यो एउटा प्रमाण छ नि, त्यो चाहिँ उहाँ त अब रिसाउनु होला आफ्नो ठाउँमा छ।
हजुर।
यो कानुनको विषयमा चाहिँ के हुन्छ?
कानुनी आधार भन्नाले नागरिकता सम्बन्धी भन्नुभयो।
नागरिकता भन्दा यो प्रमाणित जस्तो यो विवाहका।
यसमा चाहिँ मैले बुझेअनुसार र जुन कानुनी पाटा धेरै होलान्, अब मलाई पनि कानुनको बारेमा मैले बुझेअनुसार चाहिँ बिहे दर्ता गर्ने सम्बन्धमा र यो विवाह प्रमाणित सम्बन्धमा जुन 2075 साल भदौ 1 गतेबाट लागू भएको मुलुकी ऐन छ, त्यस पश्चातका जुन विवाह दर्ताहरू चाहिँ बहुविवाह गर्दा स्वतःबद्ध हुने कानुनी व्यवस्था र जुन अगाडिको हकमा चाहिँ 75भन्दा अगाडिको हकमा चाहिँ दुई वा सोभन्दा बढी व्यक्ति एउटा पुरुषले बिहा गरिराखेको र त्यस्ता व्यक्तिहरूको पनि विवाह दर्ता हुने र एउटा पुरुषको नामबाट दुई वा सोभन्दा बढी चाहिँ महिलाहरूले नागरिकता पाउने व्यवस्था अहिलेसम्म चाहिँ रहेको छ।
हजुर हजुर, हो हो हो, 75 भन्दा अगाडिको। ए
र सोही अनुसार उहाँको बिहे चाहिँ 2073 सालमा चाहिँ हुन आएको देखिन्छ। त्यसले गर्दा केदारको नामबाट उहाँले नागरिकता स्वतः पाउनुहुन्छ भन्ने मलाई लाग्छ र यो नागरिकता जारी गर्ने अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयमा रहेको हुँदा अन्य अधिकार जिल्ला प्रशासन कार्यालय मार्फतमा रह्यो।
स्वत
तर मेरो बुझाइमा चाहिँ उहाँले नागरिकता पाउनबाट वञ्चित हुनुहुन्न भन्ने लाग्छ।
भन्ने लाग्छ। श्याम सर, के छ तपाईँको भन्ने यसो कार्यक्रमको अन्त्यतिर आएका छौँ।
हामी कार्यक्रमको अन्त्यमै छौँ होइन। एकदमै खुसी लागेको एउटा कुरा चाहिँ अब उसलाई यहाँ हामीले जुन टुवाचुङ नगरपालिका 7मा चाहिँ आएर वडा कार्यालयमा अध्यक्षज्यूसँग हामी बलाकुसारी रिपोर्टिङ छलफल गऱ्यौँ अनि उहाँ सचिवज्यूहरूसँग छलफल गऱ्यौँ, उहाँहरूको अब गाउँघरमा पनि छलफल गऱ्यौँ। जेठी श्रीमती र कान्छी श्रीमती हुँदाखेरि अब रिसारिस त हुन्छ सौता सौतामा होइन, त्यस्तो त हुन्छ। यो नगरिदिनुहोस् पनि अब जे हुनु होइन। उहाँ अब हाम्रो के अरे मृतक तपाईँहरूको श्रीमान केदार परियार त अब यो संसारबाट रहनु भएको छैन र यी कलिला साना साना नानीहरूको अवैध बच्चाहरूको बिचरा भविष्य बनाइदिन उहाँहरूले पढ्न पाउनुपर्छ, हरेक कुरा गर्नु पाउनुपर्छ र उहाँहरूको पनि त्यो कसैले धर्म हुँदाखेरि वञ्चित नगराइदिउँ बनाइदिउँ भनेर हामी यहाँ आयौँ र एकदमै राम्रोसँगले यहाँ नजिक चाहिँ अब ओडामा चाहिँ उहाँहरूले पाउने सुविधा कानुनभन्दा हामी माथि पनि जाँदैनौँ र जान पनि हुँदैन र उहाँहरू पनि जानुहुन्न।
केदार अब बच्चाहरूको लागि
जे कानुनले दिने कुराहरू जति चाहिँ प्रावधान चाहिँ लिउँ भन्ने कुरा लागेको छ। र धेरैजना नेपालमा यस्तो जन्म दर्ता, मृत्यु दर्ता र नागरिकताको यो यस्तो बिग्रेर भरिसके उहाँहरूले नबनाइदिएर होइन त्यस्तो दुःख पाएको पनि हुनुहुन्छ। यो कम्तीमा पहिल्यै उनीहरूले पनि यो यहीँ हलेसी बस्दैखेरि त्यो माग्दैखेरि यहाँ आएर चाहिँ विवाह दर्ता गराएको थियो, नानीको जन्म दर्ता गराएको थियो भने यति अलिक अप्ठ्यारो पनि हुँदैन थियो। र यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले आफ्नो हतियार चाहिँ पहिल्यै बनाउनुहोस् पनि भन्छु म होइन। र हाम्रो लक्ष्मीको चाहिँ अब यहाँ सबै कुरा डकुमेन्ट बन्दै गएपछि आज त अब अलिकति रात पनि पर्न आँटिसक्यो, समय अवधि कट्यो र भोलिका दिनसम्ममा ओडाबाट गर्ने जति कामहरू चाहिँ सक्दिनु हुनेछ, सक्दिन्छु पनि भन्नुभएको छ वडाध्यक्ष र सचिव सरले।
भन्न चाहनुहुन्छ?
र त्यसपछि हामी चाहिँ उसको नागरिकताको लागि पनि केही समय मुचुल्का बनाएर केही समय लाग्छ चाहिँ हप्ता 10 दिन अब त्यसको त मुचुल्का बनाउनु पर्यो होइन, त्यहाँ गएर अनुगमन गर्नु पर्यो इत्यादि त्यो कुराहरू होला। र लक्ष्मीको नागरिकता पनि चाँडै बन्नेछ र लक्ष्मीको दुईवटा छोराहरूको चाहिँ जन्म दर्ता र उसको यहाँ पाउने सुविधाहरू सबै उसले त्यो एउटा बच्चाले 5 वर्षभन्दा मुनिको सानो बच्चाले दलित भत्तादेखि लिएर सबै कुरा त्यो हामी बनाइदिएर चाहिँ उ गर्छौँ भन्ने पनि लागेको छ। र टुवाचुङ नगरपालिका वडा हलेसीको सम्पूर्ण वडावासी र अध्यक्ष अनि सचिव सर लगायत सम्पूर्णलाई चाहिँ हाम्रो धेरै धेरै धन्यवाद, माया पनि छ भन्न चाहन्छु।
अच्छा सचिवज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। सम्पूर्ण दर्शकवृन्दलाई तपाईँको तर्फबाट भन्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट चाहिँ अब जुन हजुरहरूले यसरी लक्ष्मीलाई जुन अवस्था हुनुहुन्छ उहाँलाई धेरै सहयोग गर्नुभएको रहेछ, खोजेर ल्याइदिनु भयो। यस्ता अवस्था रहनुहुने अनाथ बालबालिका अथवा महिलाहरू अथवा अन्य व्यक्तिहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ त्यसमा। र हजुरहरूले चाहिँ यस्तै काम गर्दै जानुहुनेछ र जानुहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु।
ओके, आदरणीय दर्शकवृन्द, यो हाम्रो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो जस्तै त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै आजको बसाइबाट हामी सम्पूर्ण बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।